एउटा सेइङ छ क्या, जो मान्छेले अर्काको बने बनाऊ महलमा ढुङ्गा हान्छ नि, उसले आफ्नो घर कहिले पनि बनाउँदैन। टिकटकमा एकजना मान्छे हुनुहुन्छ, she is also a mother, उहाँको नाम हो आर्जु बस्नेत। सो उहाँले चाहिँ मेरो नाममा
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सात।
यति गरेर पनि नपुगेपछि उहाँले टिकटकर्सहरूलाई जेनरलाइज गरेर एउटा के भिडियो बनाउनुहुन्छ भन्दाखेरि, जो जो कन्टेन्ट क्रिएटरले #एड #प्रमोसन गर्दैन त्यसलाई म केस हान्छु। केस हान्न त उहाँसँग पैसा पनि छैन, सायद टाइम पनि छैन होला। After all she works full time अनि मदर पनि हो नि त। त्यसपछि
त्यसपछि मेरो भिडियोहरू ब्याक टु ब्याक रिपोर्ट हुन थाल्छ।
उहाँले भनेको होइन है, मैले फेरि उहाँले भनेको होइन। सो कोइन्सिडेन्टली उहाँले भिडियो बनाएकै टाइम फ्रेममा अगाडि पछाडि गरेर मेरो भिडियोजहरू ब्याक टु ब्याक रिपोर्ट हुन थाल्छ। कसले गर्यो होला त? बट एनिवे, अनि तपाईँहरूलाई लाग्ला कि कस्तो खेदो खनेको बिचरा सलिनाको। होइन, सलिना मात्र होइन, यस्तो खेदो खन्ने मान्छे उहाँहरूको अर्को 8-9 जना छ। सो मैले रिसेन्टली एउटा दाईसँग पनि, अस्ट्रेलियामा बस्ने दाईसँग पनि डिस्कस चलिरहेको देखाएको थिएँ। प्रियङ्का कार्कीको पनि भिडियो बनिरहेको हुन्छ, मेरै भाउजूको पनि बनिरहेको हुन्छ। सो उहाँको यस्तो 8-10 जना छन्। मैले सोचेको कुरा चाहिँ यस्तो अस्ट्रेलिया जस्तो देशमा बसेर, यस्तो एजुकेटेड भएर, एउटा आमा भएर, एउटा फुल टाइम काम गरेर पनि दिमागमा त्यत्रो नेगेटिभिटी कहाँबाट आउँछ क्या? उसले आफ्नो बच्चालाई के सिकाउँछ होला थाहा छ? हेर छोरा, हेर छोरी, तिमीहरूभन्दा अगाडि कोही एकदमै अगाडि बढ्यो, एकदमै माथि गयो भने के गर्नुपर्छ थाहा छ? च्याप्प खुट्टा समाउने, च्याम्म बजार दिने भुइँमा, त्यो सिकाउँछ होला क्या। लाइक गरी खान देऊ न, गरी खान देऊ न है प्लिज, मलाई मात्र होइन सबैलाई।
मेरो एकजना साथीले मलाई मेसेज पठाएको क्या, जसरी डेमोक्रेटिक पार्लियामेन्ट्समा चाहिँ अपोजिसन पार्टी हुन्छ to keep the government in check, we need more people like you to keep the creators in check भनेर पठाएको थियो। अनि यस, अब मैले गर्दाखेरि सलिनाले दुईवटा भिडियोमा आज पेड पार्टनरसिप हालेको छ, क्यापिटल लाफिङ र नाइन मिल क्याफेको, जब कि एक दुई हप्ता अगाडिको उसको प्रोफाइलमा गएर हेर्नुभयो भने त्यही रेस्टुरेन्टहरूकोमा पेड पार्टनरसिप छैन क्या। भनेपछि I am bringing the change होइन। उसले अझै राम्रो कुरा गर्छ भने that's fine, झन् राम्रो हुन्छ सोसाइटीको लागि। र ऊ जस्तै अरू पनि कन्टेन्ट क्रिएटरले if you C उनीहरूले पेड पार्टनरसिप गरेको छैन भने please feel free to tell me, मलाई डिएम गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्टमा ट्याग गर्नुहोस्। अब कतिलाई त थाहा नभएको हुनसक्छ होइन, सो सुरुमा उनीहरूलाई भन्ने हो, बट then भन्दाखेरि पनि मानेन, अझै मै हुँ जस्तो गऱ्यो भने रिपोर्ट गर्ने अप्सन छँदैछ। ACCCमा हजुरहरूले कल गरेर पनि रिपोर्ट गर्न सक्नुहुन्छ होइन। सो यो कुरा तातेको बेला अहिले किन सेलाउन दिने, सबै कन्टेन्ट क्रिएटर्सहरूले नै यो कुरा याद गर्नुपर्छ। अबदेखि अस्ट्रेलियामा चाहिँ के कुरासँग पार्टनरसिप गरेको छ भने पेड पार्टनरसिप चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। यदि गरेको छैन भने feel free to tell me or आफै ACCCमा कल गरेर भन्नुहोला। Thank you so much, good night, peace. म चाहिँ मेरो फेभरेट दही चिउरा केरा चिनी खान आँटेको छु। यस्तो मिठो लाग्छ दही चिउरा केरा, चिनी नै हुनुपर्छ फेरि, वाइट सुगर नै होइन, ज्यागरी पाउडरहरू त्यस्तो मिठो लाग्दैन। मलाई चाहिँ मान्छेहरूको थ्रेट मेसेजहरू आइरहेछ क्या, किन सबै प्रब्लम हो, हामीसँग फ्री मेन्टल हेल्थ काउन्सिलिङ छ के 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 भनेर आइरहेको थियो मेसेज फेक अकाउन्टबाट। यदि कसैलाई चाहिँ होइन, मैले इन्फ्लुएन्सरहरूलाई पेड एडभर्टाइजमेन्ट लेख्नु भनेको चाहिँ म गलत हो, मलाई मान्छेहरूसँग प्रब्लम हो र म चाहिँ मेन्टल हो भन्ने लाग्छ भने come from your real account क्या, आउनुहोस्। त्यसपछि रिपोर्ट गर्ने हो कि कसलाई के गर्ने हो, इलिगल कुरा प्रमोट गर्नुहुन्छ भने आउनुहोस्। तर अस्ट्रेलियामा चाहिँ हुनुपर्छ है, फेरि नेपालमा बसेर त म के गर्न सक्दिनँ होइन। तर फेक अकाउन्टबाट होइन, रियल अकाउन्टबाटै आउनुहोस्। होइन, मान्छेलाई अब ल थाहा छैन अरे, मलाई पनि थाहा थिएन क्या खासमा, यो शनिबार भन्दा अगाडि चाहिँ मलाई पनि थाहा थिएन यसरी पेड एडभर्टिजमेन्ट लेख्नुपर्छ भनेर। भनेपछि मैले झन् अवेरनेस बढाइरहेको थिएँ यस्तो कुरामा। Thank you भन्नु त कहाँ कहाँ, ओ my goodness, म नेगेटिभ, मैले मेरो बच्चाहरूलाई चाहिँ जेलस हुन सिकाउँछु, जमाङ्ग यसरी खसाल्नु लाउँछु। फेरि मसँग झगडा पर्दाखेरि मसँगै झगडा गर्नु नि, मसँग झगडा पर्दा उसको म बाबाआमाको त नाम लिन्न होला, मेरो बच्चाको नाम किन लिनु?
दिमाग खराब भयो नि, लिभै लिएँ क्या मैले आज दिउँसोपछि। अनि मान्छेहरू मलाई नेगेटिभिटीले बोदर गर्दैन भन्थ्यो, मलाई के भन्दाखेरि चाहिँ खासै फरक पर्दैन मलाई, होइन? बट मेरो बच्चालाई आज इन्क्लुड गरेँ, फर्स्ट टाइम थियो, त्यही भएर आज चाहिँ एकदमै दिमागै ह्याङ भयो क्या। किनकि मसँग झगडा हो, मसँग झगडा गर्नु नि त, मेरो बच्चालाई किन लिएर आउनु? एनिवेज, अब मान्छेहरूलाई मेरो विक पोइन्ट थाहा भयो, त्यही भएर अझ पनि भिडियो बनाउँछ होला मेरो बच्चालाई लिएर, अथवा कमेन्ट गर्छ होला, होइन? So I have to be strong. मान्छेहरूलाई चाहिँ यसरी धेरै बिजनेस, धेरै मान्छेहरू छ क्या, यसरी मान्छेहरूलाई फुल बनाएर पैसा कमाउने, अनि हामी जस्तो मान्छेलाई एफेक्ट गर्छ क्या। हामीले केही राम्रो गर्न खोज्दाखेरि ऊ आयो अर्को बाटो भएर भनेर हामीले नेगेटिभिटी खेप्नुपर्छ क्या। लाइक जसलाई चाहिँ एकदम केही राम्रै गर्न मन छ नि, किन भन्दाखेरि सबै देखेको मान्छे त्यस्तै भएको छ, केही गर्छु भनेर आउँछ, लास्टमा सबै आफूलाई कसरी हुन्छ, आफूलाई पाल्न, आफ्नो बेनिफिटको लागि मात्रै गरेको छ, होइन? अब I don't mean that सबैजना पुरै सोसल वर्क गर्नुपर्छ, आफ्नो सब काम छोडेर सोसल वर्क गर्ने होइन, बट आफूले जे गर्दै हुन्छ त्यसमा राम्रो त गर्नु, अनेस्टली गर्नु, लिगल्ली गर्नु नि त। तपाईँको सपोज कन्सल्टेन्सी बिजनेस छ भने एथिकली राम्रो गाइड गर्नुहोस्, राम्रो छ बिजनेस गर्नु, होइन? इन्फ्लुएन्सर हो भने पनि ठिकै छ, राम्रो राम्रो इन्फ्लुएन्सर पनि छ नि, छैन र? अब एउटा वुमेन्स हेल्थ विथ हाइडी भन्ने छ, उसले त्यो पेल्भिक फ्लोर एक्सर्साइजहरू गराउँछ क्या वुमेनलाई, त्यसपछि सब्सक्राइब पनि गराउँछ, त्यसपछि राम्रो कुराबाट पैसा कमाइरहेको छ नि त, होइन? अब सबैले ऊ जस्तो फिजियोथेरापिस्ट हुँदैन सबैजना, तर आफ्नो जे छ त्यही अनुसार, होइन? इन्टरटेनमेन्ट हो भने इन्टरटेनमेन्टबाटै गराउनु। अनि मान्छेहरूलाई चाहिँ एक्टर र सेलिब्रिटीको फरक पनि थाहा छैन क्या। लाइक रोनाल्डो के, रोनाल्डोले एडभर्टिजमेन्टहरू गर्छ, तर के ऊ एडभर्टिजमेन्ट गर्ने मान्छे हो त? ऊ त प्लेयर हो नि त नि। हामीले किन पहिलादेखि एक्टरहरूले किन गरेको देख्थ्यौँ एडभर्टिजमेन्ट भन्दाखेरि चाहिँ उनीहरूसँग पब्लिकको रिच थियो, पब्लिकको रिच भएपछि हामीले उनीहरूलाई सपोर्ट गर्छौँ, उनीहरूले भनेको कुरा मान्छौँ भनेर हो नि त। बट उनीहरूले त्यसको युज गरे, एडभान्टेज लिए, होइन? सो अब चाहिँ टाइम आयो क्या चिन्ने उनीहरूलाई। अब मलाई न पैसा चाहिएको हो टिकटकबाट, न मेरो भ्युज भएर मलाई ब्रान्ड आउने हो के हो। Just I'm trying to spread awareness, trying to do something good for the community, किनकि मेरो त बच्चा यही कम्युनिटीमा हुर्काउनु छ नि त मैले। So I have to do my best, give my best so that यो सोसाइटी इम्प्रुभ होस्, होइन? मैले आफूले सक्ने त मैले गर्नु पऱ्यो नि त। त्यही हो, मान्छेलाई चित्त बुझ्दैन because उनीहरूले को अब कमाउने भारोहरू थियो। अनि कमाउनुहोस् पैसा, बट एथिकली त कमाउनुहोस्। मान्छेलाई पुरै आफ्नो रियल रिभ्यू जसरी एडभर्टिजमेन्ट गरेर मान्छेलाई फुल त नबनाउनुहोस्। त्यही हो। अब चाहिँ काम भयो मैले खाएर।